बेलामा धेरै दिन पश्चात म आएँ। पहिला पनि तपाईँहरूको माझमा आएको थिएँ। तपाईँहरूले पानीको यो बाटोको कुरा गर्नुभयो, पानी पनि सायद पाउनु हुँदै होला कि पाउनु हुँदैन याद छैन, तर मैले पानीको पैसा सेङ्सन गरेर काम सुरु गराइदिएको थिएँ। बाटोको कुरा गर्नुभएको थियो, बाटो पनि राम्रो भएछ। तपाईँहरू त्यति बेला मैले भोटको समयमा आएको थिएँ, तपाईँहरूले मलाई एकदम भारी मतले भोट दिलाउँछु भनेर भन्नुभएको थियो अनि धेरै भारी मतले विजय दिलाउनु भयो, त्यसको लागि धन्यवाद पनि छ। तपाईँहरूको वचन त मैले पुरा गरेको थिएँ, तर तपाईँहरूले दिनुभएको वचन चाहिँ तपाईँहरूले पुरा गर्नु भएन। तपाईँहरूको भित्रको कुरा म केही भन्नु चाहदिनँ, गाउँको प्रब्लम, गाउँको इस्यु तपाईँहरू माझमा छ। तर भोटको बेलामा पनि तपाईँले पल्लो घरको रिस वल्लो घरलाई फेर्नुभयो भने गाउँ विकास हुँदैन। हेर्नुहोस्, तपाईँहरू भोटको बेलामा चाहिँ जति बेला पनि भोट कहाँ हाल्नुहोस् त्यो याद गर्नुहोस्। गाउँको झगडा त तपाईँहरूको मात्रै जहाँ पनि छ, त्यो यहाँ मात्रै होइन, त्यो रोग सबैतिर छ। तर तपाईँहरूले त्यो रोग चाहिँ भोटको बेलामा फेर्छ। अब छेउमा छिरिङ दिदीलाई भोट नहालेर अहिले तपाईँहरूले जितेको एमएलएलाई तपाईँहरूले देख्नु पनि पाउँदैन, जसलाई भोट हाल्यो अझ देख्नु पनि भएको छैन होला, चिन्नु पनि भएको छैन होला। हेर्नुहोस्, तर नोक्सान तपाईँलाई भयो, हामीलाई नोक्सान भयो। हेर्नुहोस्, अब भोलिको दिनमा तपाईँहरूले यो सोचेन भने, यो बुझेन भने अझै ठुलो नोक्सान भएर जान्छ। हेर्नुहोस्, यो भोट हाल्दा चाहिँ तपाईँहरूले वल्लो घर र पल्लो घरको रिस फेर्ने काम नगर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूको वल्लो घर र पल्लो घरको रिस फेर्दाखेरि चाहिँ दिने मान्छेले दिइरहँदैन। हेर्नुहोस्, जति बेला पनि चाहिँदा दिने मान्छे हामी भोट तपाईँहरूले उल्टा दिनु। सबभन्दा कम्ती भोट पाएको बुथ यही हो तीनधारे समष्टिमा सबैभन्दा कम्ती। र तपाईँहरूले जुन पानीको दुःख छ, एकदमै प्रब्लम छ भन्नुभयो, हामीले पानी पनि कहीँ न कहीँ म्यानेज गरिदियौँ। बाटोको प्रब्लम थियो, बाटो पनि यहाँसम्म राम्रो भयो। तर अझै राम्रो र अझै विकसित बनाउनुहुन्छ भने तपाईँहरूले यो एक अर्काको रिस चाहिँ भोटमा चाहिँ त्यो रिस नगर्नुहोस् भन्दा गर्नै हुन्छ तपाईँहरूले, त्यसको दबाई छैन मेरोमा। हेर्नुहोस्, तपाईँहरूको एक भित्रको द्वन्द्वको दबाई मेरोमा छैन, त्यो दबाई लिएर आएको पनि छुइनँ, मेरोमा छैन हेर्नुहोस्। त्यो हाम्रो जो पनि बिजेपी पार्टीहरू सम्हालेर आउनु भएको छ, तपाईँहरू काहीँ न काहीँ सबैसँग मिलेर बस्नु भएको छ, अझै मिलेर बस्नुहोस्। त्यसले हाम्रो भाइहरू पनि काहीँ न काहीँ तपाईँहरू इगो त्याग्नुपर्छ। दुईपट्टिको इगो त्यागेर एउटा मञ्चमा आएर गाउँवासीको उन्नतिको लागि तपाईँहरूले आफ्नो इगो चाहिँ त्यागेको हुनुपर्छ। तपाईँहरूको लडाइँले गर्दा गाउँै हारेर जान्छ अनि विकास हुँदै गरेको गाउँ ती गएर अड्केर जान्छ। हेर्नुहोस्, यो चिजलाई चाहिँ तपाईँहरू हाम्रो बिजेपी पार्टीको पनि भयो, हाम्रो प्रमोद भैयाको पनि भयो, ग्रुप छ, दुइटा इगो त्यागेर एउटा मञ्चमा आएर योपालि भोट लड्नुहोस्। अनि यो भोट भनेको हेर्नुहोस्, साँच्चै नै यो भेगको विकासको भोट हो। जुन यो भेग धेरै विकासदेखि वञ्चित थियो, तपाईँहरूको बाटो थिएन, पानी थिएन, भनेको जस्तो सुविस्ता थिएन। बिस्तारो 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 सुविस्ता हामीले कोसिस गर्दैछौँ। तर प्रत्येक भोटमा हराउनुहुन्छ, म पनि कति गर्ने? कुनै भोटमा तपाईँहरूले जिताउनु भएको छैन, हामीले मागेको भोट दिनु भएको छैन। भोट चाहिँ दिनुहुन्न, काम चाहिँ मागेको मागेको हुन्छ, दिँदैछु मैले अहिलेसम्म त हेर्नुहोस्। तर दिँदा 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 दिने मान्छे पनि थाक्छ एक दिन गएर। मैले तपाईँहरूको प्रमिस काहीँ न काहीँ फुलफिल गरेको छु, तर तपाईँहरूको समय आएको छ, योपालि तपाईँहरूले त्यो प्रमिस फुलफिल गर्ने दिन आएको छ। र तपाईँहरूले साँच्ची नै सिपाहीधुराको विकास चाहनुहुन्छ भने, साँच्ची नै सिपाहीधुरा अघि बढेको देख्नु चाहनुहुन्छ भने, साँच्ची नै सिपाहीधुरामा तपाईँहरूले पढाएको बढाएको नानीहरू जो बेकारी भएर बसेको छ त्यसलाई रोजगार दिनु चाहनुहुन्छ भने योपालिको भोट चाहिँ तपाईँहरूले रिस राग नगरिकन सोचेर बुझेर कहाँ हाल्दा चाहिँ सिपाहीधुरा अगाडि बढ्छ भनेर तपाईँहरूले हाल्नुहोस्। हेर्नुहोस्, योपालिको भोट पनि अब उसलाई म झुक्काउँछु र उसलाई म झुक्काउँछु, सिपाहीधुरै झुकी पठाउँछु। हेर्नुहोस् योपालि चाहिँ। र योपालि चाहिँ भोटको दिन चाहिँ सबै तपाईँहरूले रिस राग थन्काइकन युनाइटेड सिपाहीधुरा भनेर एउटा इक्जाम्पल सेट गर्नुपर्छ तपाईँहरूले। किनभने तपाईँहरूले माथि चाहिँ ठिकै छ भन्नुहुन्छ, मुनि भोट चाहिँ बिगारिराखेको छ। अनि त्यही चिजले चाहिँ मान्छे जग्गामा पुग्छ, स्पेस हुन रोक्छ। तपाईँहरूले गर्दा तपाईँहरूको यहाँको प्रतिनिधि सभासदै हराइपठायो भने तपाईँहरूले भोलिको दिनमा भन्ने जग्गा पनि पाउँदैन। हेर्नुहोस्, स्पेसै पाउँदैन भन्ने जग्गा पनि। हेर्नुहोस्, यो भोट भनेको गाउँको बुथको विकासको भोट हो। तपाईँहरूले योपालि चाहिँ तपाईँहरूको त्यो अन्ध्रोनी लडी थन्काएर एक मञ्चमा भएर फेरि भोट सकेर लड्नुहोस् न, केही पनि छैन, मलाई भन्नु केही पनि छैन त्यसमा। हेर्नुहोस्, अब त्यो म यहाँ भने त कुनै दबाई लिएर यस्तो जादुको छडी पनि छैन कि अहिले तपाईँहरूलाई मिलाउनु सक्छु भन्ने पनि छैन होला। तर तपाईँहरू नै कम्प्रोमाइज पाउनुपर्छ। तपाईँहरू नै काहीँ न काहीँ एउटा मञ्चमा आएर मञ्च तयार गरेर यो गाउँको विकासको लागि तपाईँहरू मिलेर एउटा मञ्च तयार गर्नुपर्छ। बीजेपी पार्टीले अहिलेसम्म गरिरहेको छ, उहाँहरूले निस्वार्थ गरेर राम्रो व्यक्तिले मैले देखेँ, सिनियर मान्छेले कोअर्डिनेटर गरेर एउटा यो गाउँलाई लिड गर्दै गरेको रहेछ र उहाँहरूको एक्सपिरियन्स छ, उहाँहरूको सबै कुरो देखेर आएको व्यक्ति रहेछ मैले देख्दाखेरि। र यसमा सबै मिलेर एकअर्कालाई साथ दिएर अगाडि बढ्नुपर्छ। यो साथ दिएन भने अब यो प्रमोदले बोलाएको मिटिङ भने अर्को ग्रुप आउँदैन, सिबिदुजले बोलाएको मिटिङ फेरि अर्को ग्रुप आउँदैन। दुईजना मिलेर बोलाउनुहोस् मिटिङ, अब बोलाउँदा हेर्नुहोस्, दुईजना मिलेर सल्लाह गरेर हाम्रो कोअर्डिनेटर हुनुहुन्छ, उहाँहरू सल्लाह गरेर बोलायो भने चाहिँ यो मिटिङ मिटिङ जस्तो हुन्छ। नभए यहाँ भोट भनेको 1000 भोट छ, मान्छे छ 50 जना, कसरी जित्छ भोट फेरि? बुझ्नुभएन? यो चिज चाहिँ मिलायौँ भने हेर्नुहोस्, मान्छे ठिकै छ, सिपाहीधुराको जति व्यक्तिहरू छ मान्छेहरू सबै ठिकै छ, तर मान्छेलाई नै लिडरले नै कन्फ्युज गराइदिइसकेपछि मान्छे नै अल्पलिन्छ नि त। र यो पालिको भोटमा चाहिँ हामी नर्मली लडिरहेको छ, सबै साथ भएको छ, हाम्रो लिडर एउटा मञ्चमा आउने प्रयास गरेको छ। यो प्रयासलाई म एकदमै welcome गर्छु। तर आउने दिनमा पनि यो प्रयास एकदमै राम्रो भएर जाओस्, सिपाहीधुराको एकदमै उन्नति होस्, विकास होस्, सिपाहीधुरा एकदमै राम्रो भएर जाओस् भन्ने म देख्न चाहन्छु। किनभने अब सिपाहीधुरामा जाओस्, काहीँ न काहीँ सिपाहीधुराले होमस्टे सुरु गर्नुपर्छ मैले देखेँ, अरूहरूले पनि धेरै यस्तो होमस्टे सुरु गर्नुहोस्, किनभने यहाँनिर यसको धेरै स्कोप छ। गार्डनको म्यानेजर र म्यानेजमेन्टसँग हामी बात मार्छौँ, हामी जग्गामा पुगेपछि उहाँहरूले एनओसी निकाल्ने, के निकाल्ने, कसरी गर्ने हामी गर्छौँ। किनभने यो भ्यालीमा धेरै टुरिस्टको एट्र्याक्सन तपाईँहरूलाई याद छ, विकेन्डमा कति टुरिस्टहरू घुम्न आउँछ, यहाँ रेस्टुरेन्ट खोल्नु सक्छ, धेरै कुराहरू स्कोप छ। अझै विकास गर्नु छ यहाँनिर टुरिज्मको लागि, अझै विकास हुन्छ यो जग्गा। तर विकासको लागि चाहिँ तपाईँहरूले भोटको दिन चाहिँ ओल्लो घरको पल्लो घरको रिस हेर्ने काम चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, त्यो रिस हेर्दा चाहिँ सबै कुरो कोल्याप्स भएर जान्छ। तपाईँहरूले भन्नुभयो अस्ति भोट हाल्नुमा भोट हाल्ने मान्छे देख्नु भएन, त्यो भोट वेस्टेज अफ भोट भयो। तपाईँहरूले हालेको भोट मान्छेले खोज्दा पनि भेट्दैन अहिले, त्यो भोट त वेस्ट बन्द हुन्छ। एकअर्काको रिस हेरेर फेर भोट हाल्नुभयो, तर कसलाई नोक्सान भयो? सिपाहीधुरालाई नोक्सान हुन्छ हेर्नुहोस्। र त्यो नोक्सान चाहिँ आउने दिनमा तपाईँहरूले नगरिदिनुहोस्। जति सक्दो हाम्रो लिडरसिपहरूलाई पनि रिक्वेस्ट गर्छु, एउटा मञ्चमा बसेर प्रयास गर्नुहोस् अगाडि जाने। यो सिपाहीधुराको लागि तपाईँहरू एउटा मञ्च, राम्रो मञ्च तयार गरेर अगाडि जानुहोस्। यो इलेक्सनमा जस्तै कोअर्डिनेटर बनिसकेको छ, उहाँहरूको कोअर्डिनेटरको रूपमा हाम्रो दुइटै भाइहरू, दुईजना भाइहरू मिलेर सल्लाह गरेर यो इलेक्सन चाहिँ तपाईँहरूले पार गर्नुहोस्। किनभने नेपाली मैले तपाईँहरूको क्यान्डिडेट पनि एकदमै सिधा भन्दा सिधा मान्छे दिएको छु, जहाँ कसैलाई दाग लागेको छैन, कसैलाई डर छैन, कसैले उहाँहरूको केही बिगारेको छैन, एकदमै सिधा र सिम्पल र अनेस्ट मान्छे दिएको छु तपाईँहरूलाई। र त्यो मान्छेको पछाडि म हुन्छु, तर तपाईँहरूले त्यो हुनुको लागि तपाईँहरूले बोल्ने भिड चाहिँ राख्नुपर्छ। तपाईँहरूको झगडा छ केही छैन, तर भोलि दिन त्यो झगडा गर्ने ठाउँ चाहिँ बचाउनु पऱ्यो नि त। झगडा गर्ने ठाउँै गुमाइपठाउनु भने कहाँ झगडा गर्नुहुन्छ फेरि? र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब तपाईँहरू हुनु पनि अब टी गार्डनमा अहिले भर्खर कामहरू गरेर थाकेर आउनु भएको छ होला। इलेक्सनको यो माहौलमा तपाईँहरूले आफ्नो घरको कामकाजहरू पनि सुन्नु आउनुभयो, त्यसको लागि धन्यवाद छु। तर सबैभन्दा मलाई सुन्नुभन्दा पनि तपाईँहरू मिल्नु जरुरी छ। म त यहाँनिर तपाईँहरू आधी घन्टा 15 मिनट बोलेर जान्छु, तर चलाउनु त तपाईँहरू सिपाहीधुरा बासी नै तपाईँहरू चलाएको हुनुपर्छ। म तपाईँहरूको पछाडि छु नि जहिले पनि, हेर्नुहोस्, म तपाईँहरूको जहिले पनि पछाडि छु। र तपाईँहरू मलाई जहिले पनि म तपाईँहरूलाई माया गरेको हुन्छु र तपाईँहरूले पनि काहीँ न काहीँ मेरो मायाको योपालि चाहिँ कदर गरिदिनुहुन्छ भन्ने आश लागेको छ। र आउने दिनमा फेरि तपाईँहरूको यो क्यान्डिडेट पनि तपाईँहरूको माझमा आउँछ होला। अनि एकपल्ट म सबै यो तीनधारे भ्याली इलेक्सन अगाडि भिजिट गर्दा फेरि तपाईँहरूसँग म भेट्छु। र अन्तमा एउटै रिक्वेस्ट गर्छु, यो पालि चाहिँ सिपाहीधुराको विकासको लागि सोचेर भए पनि तपाईँहरूले भोटमा झुकाउनु हुन्न भनेर आश गर्दै मेरो सानो सम्भाषण यही समाप्त गर्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी छौँ सिपाहीधुरामा र यो खरसाङ अधीनस्थ रहेको सिपाहीधुरा अथवा यो तीनधारे महानदी समष्टि अन्तर्गतको यो सिपाहीधुरामा अहिले हामी छौँ भने यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यू यसरी जनसाधारणसँग भेटिरहनु भएको छ र उहाँहरूसँग कुराकानीहरू गरिरहनु भएको छ। यहाँ एउटा सानो साङ्गठनिक सभा पनि भर्खरै समाप्त भइसकेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको र हामी उहाँबाट नै जान्नेछौँ कि यो सभा के रहेको छ अनि यसमा कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ भनेर। सर, यहाँ आज के थियो?
अब यो गाउँभित्रको एउटा मिटिङ थियो।
हजुर
यो गाउँमा अलिकति मेलमेला कम्ती छ, त्यो दुईवटा ग्रुपलाई राखेर एउटा मिलाउने प्रयास गरेको र मोटामोटी काहीँ न काहीँ राम्रो मिलेको सिग्नल पाइरहेको छु मैले।
हजुर हजुर, कस्तो भयो सभा?
अब सभा त सबैतिर राम्रै भयो भन्छ हामीले, अब मान्छेको मनभित्र पस्नु छ अझै मलाई।
हजुर, कुन कुन जग्गाहरू घुमिरहनु भएको छ? आज कहाँ कहाँ जानुभयो तपाईँ?
अब अझै मेरो यो घयाबारी जानु छ, गाडी कहाँ छ? अब मेरो अझै घयाबारी जानु छ, घयाबारीमा दुईवटा मिटिङ छ, त्यो एटेन्ड गर्नु छ अझै। अनि यो तीनधारे समष्टि हो, यहाँ हाम्रो नवराज छेत्री यहाँको क्यान्डिडेट छ र उहाँ एकदमै राम्रो र सरल व्यक्ति छ। उहाँले को जित हामीले निश्चित देख्दैछौँ।
हजुर, उहाँलाई ऊर्जा प्रदान गर्नुको निम्ति नै तपाईँ यहाँ आज आउनुभएको?
म सबैतिर कुद्दैछु, सबैलाई ऊर्जा प्रदान गर्नु परिरहेछ मलाई।
हजुर, तपाईँ एकजना पार्टी अध्यक्ष पनि हुनुहुन्छ होइन? तपाईँ यसरी हिँडिरहनु हुँदा अन्य विभिन्न समष्टिहरूमा अन्य छन् क्यान्डिडेट होइन, उहाँहरूबाट कस्तो प्रकारको अन्य समष्टिहरूमा चाहिँ कस्तो प्रकारको प्रतिक्रियाहरू पाइरहनु भएको छ अहिलेसम्म?
मैले योपालि सबैतिर एकदम पोजिटिभै पाइरहेको छु।
हजुर,
योपालि जित हाम्रो निश्चित नै छ।
धन्यवाद। दर्शकवृन्द, यसरी हामीले अहिले कुराकानी गऱ्यौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यू यसरी अन्य विभिन्न समष्टिहरूमा आफ्नो पार्टीका विभिन्न समष्टिका उम्मेदवारहरूलाई यसरी प्रोत्साहन गर्न, ऊर्जा प्रदान गर्न यसरी आइरहनु भएको छ भने अन्य विभिन्न क्षेत्रमा पनि जाने उहाँहरूको प्लान रहेको छ। अनि उहाँ एकजना पार्टी अध्यक्ष पनि, साथै दुईवटा समष्टिबाट उहाँ आफू पनि उम्मेदवारको रूपमा खडा हुनुभएको कारण यसरी जोरदार रूपमा अथवा एउटा एकदमै व्यस्त रूपमा यसरी प्रचार प्रसार गरिरहनु भएको छ। र अन्य विभिन्न ठाउँहरूमा के कस्तो हुनेछ त भने अहिलेसम्मको रेस्पोन्स अनुसार उहाँले सबैबाट सकारात्मक रेस्पोन्स पाइरहेको बताइरहनु भएको छ भने आफ्नो जित निश्चित रहेको पनि बताइरहनु भएको छ। र अन्य विभिन्न ठाउँहरूमा कहाँ कहाँ उहाँ जानुहुन्छ, के कस्ता प्रतिक्रियाहरू पाउनुहुनेछ भन्ने विषयमा पनि हामी यहाँलाई जानकारी दिने नै छौँ।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813.
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो।